ल, आज हामी के पढ्छौँ भने डिफरेन्सिएसन पढ्छौँ। डिफरेन्सिएसनलाई हामीले डेरिभेटिभ पनि भन्ने गर्छौँ। डिफरेन्सिएसनलाई के पनि भन्ने गर्छौँ भने डेरिभेटिभ, DERIVATIVE, derivative पनि गर्ने गर्छौँ। अब एउटा इक्जाम्पल हामीले यहाँ लिएको छौँ। के लिएको छौँ भन्दा फाइन्ड डेरिभेटिभ, यतिको डेरिभेटिभ भनेको छ निकाल्न। यसको हामीले सल्भ गरौँ। सल्युसनमा यसलाई यतिको जुन एक्सप्रेसन छ नि, यति एक्सप्रेसन, यसलाई मैले के गरेँ भने y को टर्ममा लेखेको हैन। y को टर्ममा लेख्न त पाइयो, हो पाइयो, y equals to यति लेखेको। अब डेरिभेटिभ बनायो हुन्छ नि, त्यसको मतलब हामी के बुझ्दिने भन्दा dy by dx बुझ्दिने। यो भनेको डेरिभेटिभ हो। यसलाई हामीले कसरी पढ्छौँ भन्दाखेरि यो y छ, मुनिपट्टि x छ, derivative of y with respect to मुनिपट्टि के छ, x छ, x जे मुनिपट्टि हुन्छ त्यसको रेस्पेक्टमा हामीले डेरिभेटिभ गर्ने। अब ठ्याक्कै यस्तो मिलाउने, यसलाई पनि, यसलाई मिलाउनलाई के गर्नुपर्छ हामीले यहाँ differentiating both side with respect to x लेख्नुपर्छ। Differentiating both side with respect to x। अब के मिल्यो भने y लाई हामीले कसरी लेख्न पायो, d divide by dx लेख्न पायो, अनि y उस्ताको उस्तै यतापट्टि यता पनि d by dx ले मल्टिप्लाई गर्ने। यो के हुन जान्छ, 5x cube 4x square minus 2x plus 7 हुन जान्छ। हो, यो उस्ताको उस्तै लेखेको क्या, खालि d by dx ले मल्टिप्लाई गरेको, त्यसलाई नै हामीले डिफरेन्सिएटिङ भन्छौँ और डेरिभेटिभ भन्छौँ। अब हेर, अब यसलाई हामीले कसरी सल्भ गर्छौँ भन्दा यसको सबै एक्सप्रेसन जुन छ नि छुट्टा छुट्टै लेख्नु। यो d by dx ले यो 5x क्युबलाई पनि मल्टिप्लाई गर्छ, as well as d by dx ले 4x स्क्वायरलाई पनि मल्टिप्लाई गर्छ, as well as d by dx ले 2x लाई पनि मल्टिप्लाई गर्छ, प्लस d by dx ले 7 ले पनि मल्टिप्लाई गर्छ। हो, यति त बुझ्यौ। यो ठ्याक्कै के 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 कहाँ कहाँ मल्टिप्लाई भएको छ त्यो मात्र लेखेको क्या, बुझ्यौ? यो कहाँ कहाँ के के मल्टिप्लाई भएको छ, यो मतलब 5x लाई d by dx ले मल्टिप्लाई गरेको, 4x लाई पनि गरेको, माइनस 2 माइनस छ त्यसैले माइनस यहाँ हालेको होइन, अनि त्यसपछि 2x, त्यसपछि 7 ले 7। अब यसबाट जाऊँ, हामीले डेरिभेटिभमा के गर्नु भन्दा कन्स्टेन्टलाई अगाडिमा राखिदिनु। यहाँ कन्स्टेन्ट के छ, यहाँ कन्स्टेन्ट के छ भन्दा 5 छ, 5 यसलाई अगाडिमा राखिदिनु। अगाडिमा राखिदियो भने 5 अनि d by dx x cube plus यहाँ कन्स्टेन्ट छ 4 छ, 4 d by dx x square। अब यहाँ कन्स्टेन्ट छ 2 छ, 2 अगाडिमा राख्नु d by dx of x, अनि यहाँ कन्स्टेन्ट त पहिलेदेखि छ, 7 लाई अगाडिमा राख्यौँ भने d by dx अनि केही बाँकी छ, ए, 1 मात्र बाँकी छ नि, 1 इन्टु 7 भनेको 7 जति होइन, 1 नै राखौँ न, के नै छ र। यो केसमा 7 लाई हामी पछाडिमा राख्छौँ, ठिक छ। किन राख्छौँ भन्दाखेरि किनभने कन्स्टेन्टै हो। ल, अब हामी नेक्स्ट स्टेप गरौँ। यहाँ छ एउटा, अब यो यहाँ एक्स छ, यहाँ पनि एक्स छ, मिलेको छ, यो मिल्नु पर्यो है। इफ यहाँ वाइ भए भए हामीले तलपट्टि वाइ नै मिलाउँथ्यौँ, अनि मात्र डेरिभेटिभ हुन जान्छ, नत्र डेरिभेटिभ हुँदैन। यहाँ माथिमा हाथी छ भने तल हाथी हुनुपर्छ, माथिमा बाघ छ भने तल बाघै हुनुपर्छ, माथिमा एक्स छ भने तल पनि एक्स नै हुनुपर्छ, मिलेको छ एक्स र एक्स। अब के गर्नु भन्दा जस्तै यो एक्स क्युब छ होइन, यसको मैले डेरिभेटिभ गर्दैछु भन्दा के गर्नुपर्छ भने यसको पावरलाई पहिला अगाडि लेख्नु, लेखियो पावर 3 छ पावरमा अगाडि लेख्नु, पावर भनेको माथिपट्टिकोलाई, यो भनेको पावर है, पावरलाई हामीले अगाडिपट्टि लेख्यौँ हो, इन्टु अब यो एक्स छ, एक्सलाई उस्ताको उस्तै लेख्नु अनि पावर जुन छ नि त्यसबाट एक चाहिँ घटाइदिनु, यो भनेको 3x square जति क्या हो। यहाँ 5 त उस्ताको उस्तै भयो, यो 5 हामीले यहाँ राखेको, अनि 3x क्युबलाई हामीले पावरलाई अगाडिपट्टि राख्यौँ, एक्सलाई एक्स नै राख्यौँ अनि 3 माइनस 1 राखेको छौँ, ठिक छ, ठिक छ। अब प्लस 4 यहाँ पनि त्यस्तै गर्नु, 2 पावरमा छ, 2 पहिला राख्नु, फेरि एक्स राख्नु अनि 2 माइनस 1 पावरबाट 1 चाहिँ घटाउनु, 2 माइनस 1 है, अनि प्लस अनि यहाँ 2 छ, 2 भयो, अनि यहाँ हेर पावरमा के छ, 1 छ, 1 छ, एक्स अनि पावरमा फेरि 1 माइनस 1 हुन्छ, किनभने 1 छ, त्यसबाट 1 घटाउनु पर्छ हामीलाई। अब यो केसमा कन्स्टेन्ट छ भने त्यसको डेरिभेटिभ ठ्याक्कै जिरो हुन्छ, अरू केही नगर्नु। कन्स्टेन्ट छ भने त्यसको डेरिभेटिभ हामी डाइरेक्टै जिरो लेख्दा भयो हो। अब हामीले के गर्ने भन्दा अलिकति म स्लाइड गर्छु ल, अलिकति मैले स्लाइड गरेँ। अब के लेख्नु भन्दा यहाँ के छ, यो भयो 5 into 3 x 3 minus 1 भनेको 3 एक्स स्क्वायर भयो प्लस 4 इन्टु 2 एक्स भयो। अब यहाँ 2 इन्टु एक्सको पावर 0, यो एक्स, यो भनेको एक्सको पावर 0 होइन, यहाँ 1 माइनस 1 छ नि, एक्सको पावर के को पावर 0 भनेको 1 होइन र, हो त्यो 2 इन्टु 1 भयो। अनि यो जिरोलाई हामीले छोडिदिने, यो जिरो कहाँबाट आएको थियो, यो 7बाट क्या, कन्सट्यान्टको डेरिभेटिभ 0 हुन्छ हो। ल अब यसलाई हामीले फेरिदेखि लेखौँ, 5 3 जा 15 x square plus 4 2 जा 8 x plus 2 is the answer. बुझ्यौ? हो, बुझेनौ भने म्यासेज गर्नु, कमेन्ट गर्नु, कहाँ के कसो बुझेनौ। यो one of the important topic हो तिमीहरूको ब्रिज कोर्समा सोध्नु क्या, ब्रिज कोर्समा पनि सोध्छ यो टपिक चाहिँ, डेरिभेटिभ धेरै इम्पोर्टेन्ट क्या, धेरै नै इम्पोर्टेन्ट यो डेरिभेटिभ छ। अनि अलिक राम्रो कलेजेसहरूमा ब्रिज कोर्सको इन्ट्रान्समा, ब्रिज कोर्सको इन्ट्रान्स भन्दा पनि कलेजको जुन इन्ट्रान्स हुन्छ नि त्यसमा यो टपिक सोध्छ सोध्छ। त्यसैले अलिकति मैले तिमीहरूलाई के कसो हो डेरिभेटिभ भनेर बुझाएँ। अब यो तिमीहरूले पढ्नै पर्छ। अब कहाँबाट पढ्ने भन्दा हामी इन्फिनिटी एकाडेमीमा क्लास अब सञ्चालन गर्नेवाला छौँ ब्रिज कोर्सको लागि, त्यो पनि अनलाइन माध्यमबाट। त्यहाँ हामीले तिमीहरूलाई जुन जुन फेमस क्याम्पसेस छ नि अलिक राम्रो क्या, जस्तै काठमाडौँको राम्रो भनेको सेन्ट जेभियर्स, मतलब राम्रो त सबै राम्रै छ क्या, अलिक नाम चलेको सेन्ट जेभियर्स, एसओएस, बुढा नीलकण्ठ, प्रसादी, केएमसी, सिसिआरसी, यिनीहरूको मोडेल क्वेसन्स हामी गराउँछौँ। मोडेल क्वेसन मात्र होइन क्या, मोडेल क्वेसन गराउँछौँ, यसको साथसाथै अरू डिफ्रेन्ट क्याम्पसेसहरूको पनि मोडेल क्वेसन्स गराउँछौँ। र कन्सेप्ट वाइज पुरै तिमीहरूको अब 3 महिना किन खेर जान दिने होइन, के के सिकम होइन। अनि स्कलरसिपको फर्म खोलाउँछ उता काठमाडौँ महानगरपालिकाले पनि स्कलरसिपको फर्म खोलाउँछ, त्यहाँ पनि नाम निकाल्न तिमीहरूलाई इजी हुन्छ क्या। त्यसैले ब्रिज कोर्स तिमीहरू गर, इन्फिनिटीबाटै किन गर भने यसको रिजन छ हाम्रो प्राइस रेन्ज 999मा तिमीहरूले राम्रो क्वालिटीको education, past year questions, doubt solving session सबै कुरा पाउँदैछौ भने किन अलिक बढी पैसा खर्च गर्नु, सस्तैमा हुँदैछ भने भइगयो नि, झन् अनलाइन भयो भने अलिक राम्रो। सो ब्रिज कोर्सको लागि इन्फिनिटीबाटलाई सम्झिनु यहाँ। ल यति मैले भन्न खोजेँ। र यसमा डेरिभेटिभमा केही नै अप्ठ्यारो छ भने म्यासेज गर्नु ल। एउटा मैले के मिस्टेक गरेको छु भन्दा तिमीहरूले पनि देखेनौ, मैले पनि देखिनँ। यहाँ के गरेको छैन भने यहाँ माइनस छ, यहाँ मैले प्लस राखेको छु, प्लस त हुँदैन नि, यहाँ माइनसै हुन्छ क्या, यहाँ पनि माइनसै हुन्छ, यहाँ पनि माइनसै हुन्छ। ल भयो अब, ल I hope तिमीहरू बुझ्यौ। ल अब ब्रिज कोर्सको लागि मैले भनिदिएँ, यति हो। Thank you.
Join गर्ने होइन त? See you at Infinity Academy.